सो हेलो गाइस, नमस्ते सबैजनालाई। यहाँ दादाहरू बिमार भएर म अत्तालिँदै आएको भिज्दै। गान्तोकमा त पानी लागेछन्। बाहिर बाहिर खानुभयो होला, आँखा लाग्यो कि के भयो? हँ? हेर्नु नि, घर छ तर तपाईँ। सपना पुरा हुँदै जाँदैछ त हौ।
अर्को वर्ष।
तिम्रो इच्छाहरू।
सेकेन्ड कार। मेरो इच्छा पुरा।
सो हेलो गाइस, नमस्ते सबैजनालाई। यहाँ दादाहरू बिमार भएर म अत्तालिँदै आएको भिज्दै। गान्तोकमा त पानी पो पर्दो रहेछ। लभ दादाको रुम जाँदैछु म। भाउजू चाहिँ ऊ माथि अब। यहाँ कस्तो डरलाग्दो उकालो। आया। ऊ माथि ऊ दादाहरू। फुपू त भिज्यो। ला, ला, ला। नखानु अहिले। ए, झऱ्यो सबै। भिज्यो नि। कस्तो भिज्यो। दादा नि आइज भनेपछि आइज। त्यो अत्तालेर नि छाता पनि बोकेन, नभए सधैँ बोक्थेँ नि त। त्यो पनि कहाँ याद थियो मलाई भाइ आउँदैछ भनेर। मैले दिमाग लगाएको नि। प्रलु। ए, कोसीले ल्याएको नि। फातफुत भयो, कोसीले त देख्ने गरी भयो। प्रलु। सही। मेरो बधाई, मेरो बधाई। पक्रिदिनु न। दुईजना चाहिँ बिसन्चो आएर दबाई खानु भएको छ, खै दबाई? ऊ दबाई। छेरपाटी लागेछन्। बाहिर बाहिर खानुभयो होला, आँखा लाग्यो कि के भयो? हँ? हेर्नु नि, घर छ तर तपाईँ। भाउजू। त्यो पनि गाइस, मैले भनेको म आउँछु, त्यहाँदेखि हस्पिटल जानु, म नानी हेर्छु भन्दा मात्रै, अँ, बुनु आउँदा हुन्छ भन्छ फेरि। म आएको आफै, उनीहरू यस्तो छ, साह्रो पऱ्यो भन्नुपर्छ नि त, भन्दैन। लु, दिँदिनँ। उ हेर्नु नि मागेको गाइस बल भाइले। दिँदिनँ। दिनुहोस् भन्नु, दिनुहोस् भन्नु, दिनुहोस् भन्नु। माग्नु न अन्त, माग्नु न अन्त, माग्नु न अन्त। लु, लु, लु। छुच्चा त नि। अप्पुई। दिनुहोस् यो, दिनुहोस्। दादा भाउजूहरू चाहिँ दबाई खाने मात्रै अरे, हस्पिटल चाहिँ जाने अरे हो। हस्पिटल चाहिँ जानुपर्छ है। दादा, हस्पिटल जानु, म बसिदिन्छु एकछिन।
मान्यो भाइ त।
किन मान्दैन? दिनुहोस्, अब मलाई दिनुहोस्। भुँडी पनि भुँडी दुख्यो त हौ यहाँ आएर त। हो? ल। गाइस, म चाहिँ यहाँ कुश दादाहरूकोमा आइपुग्यौँ हामी। बिमारीहरू हस्पिटल नगएर यहाँ आउनु भएको अरे। के हुन्छ यहाँ त, केही हुँदैन नि त।
सेम भ्लग भयो।
यहाँ त केही हुँदैन नि त, म त आएको हो नि त। के विचार गर्नुभयो तपाईँले? यहाँ दादाले माछामाथि माछा थुपार्नु हुँदो रहेछ है। यहाँ त टाइगरहरू रहेछ है। दादा, टाइगरहरू छ त।
गेम खेल्यो होला अब त।
धनीमनीहरू रहेछन् हो। ए, यहाँनिर बस्तीको घरका, यी घरका दूध है ये। हमें बहुत भूख लगा। दादाहरू साउन चाहिँ खानु हुँदैन रहेछ होइन। भाउजूले चाहिँ आज घर जान्छु भनेर चाहिँ भेज वाइवाई खानु भएको। घर जानुको लागि एकछिन भेज भइदिएको अरे। हँ?
यता त छाडा भयो है, घरमा जाँदा त अलिक शुद्ध।
भेज वाइवाई खाँदा शुद्ध।
छाडा आउँदैन, छाडा बनाउने चाहिँ तिम्रै दादा हुन्छ नि।
हेर्नु नि, आम्माम, ह्याप्पी, ह्याप्पी।
उसले कति बाद भेटेको।
पक्रिँदैछ।
ल हेर्नु नि ब्रोकर कस्तो खाइरहेको।
ए यसले गर्छ यो मुनिको यो छिट्टी गर्छु छिट्टी गर्छु।
खुसी अन्त भाउजू गएर गिफ्ट पाएर चाहिँ अन्त त्यो सपना पुरा हुँदै जाँदैछ त हौ।
अन्त मात्रै अर्को वर्ष सेकेन्ड कार्ड, मेरो इच्छा पुरा गर्छु म।
तिम्रो इच्छाहरू।
अर्को इच्छा इन्टरनेसनल खान्छु म। दोस्रो इच्छा प्रहलादलाई घुमाउनु लान्छु म। तेस्रो इच्छा सुपर बाइक किन्छु म।
ऊ चाहिँ फेरि काकासँग मात्रै हुन्छ, अरूसँग त्यस्तो मान्दैन। ए गेम खेलेको कि।
मजा पो आउँदो रहेछ त है। म पनि खेल्नु नि। कसो गर्नु त्यसको लागि त मलाई सिकाउनु न।
कस्तो मजा।
ए काका भन्दै त काका भतिज त यहाँ पो रेडी हुनु हुँदैन रहेछ, बाहिर कि बाहिर भन्दो रहेछ। रेडी हुनु साथ हिँडिहाल्नु अरे। हामीले नि मुखमा मात्रै भनेको थिएन जाउँ घर भनेर, अन्त पो दङ्गाएको रहेछ बाहिर कि बाहिर भनेर। बुझ्दो रहेछ है कुरा। मेरो काकासँग चाहिँ छपक्कै बसेको, उसको बाबा जस्तो लाग्दो होला नि है।
काका के को बाबा?
अनुहार बाबाको थियो नि त।
गन्धले चिन्दैन।
सन्तान।
को चिन्छ नि गन्ध?
लु तपाईँको हातको चाहिँ खाइदिनु।
खोइ त।
नानीलाई दिनु है बुबु बस्तीको। अब प्रहलादले त घर गएरै खान्छ कि ततायो। होइन रियल लाइफमा पनि गोल हानेर गेममा त गोल हाल दाइ, गेममा त गोल हाल, खालि कुद्नु मात्रै।
के भनेको बहिनी?
यहाँ पनि कुदाएको कुदाएकै है दादा, खालि कुद्नु मात्रै थियो नि दादाको। रियल लाइफमा पनि गोल हालेन, यहाँ पनि गोल हालेन दादाले।
साँच्ची रियल लाइफमा गएँ तिम्रो त्यो देखेको।
सो गाइस घर आइपुगिसकेको होइन। यहाँ दादा भाउजू बसिरहन्छ। भाउजूलाई चाहिँ बाबाले के के पनि गरिदिनु भयो हो। त्यो चाहिँ मेरो फेसबुक पेजमा गएर हेर्नुहोस् होला। विश्वास गर्नुपर्छ भाउजू, तिम्रो ससुरा खतरा हो, तपस्या बस्ने उयो मेडिटेसन पुरा गर्छ कि भगवान्को। अन्त त्यति चाहिँ ताकत छ। दादाले फुक्यो भने पनि ताकत चाहिँ छ उसकोमा पनि।
फुक्दिउँ।
सो तपाईँहरूलाई पनि उज्यालो भयो होला घर होइन। अनि दुईजनाले चाहिँ मलाई रुममा चाहिँ के भनेको भन्नु त, ला अब म भन्छु नि त, के भन्नुभएको भने चाहिँ नि, ला बहिनी म त बाँच्दिनँ होला हौ आया भन्छ हो।
बल त्यसो।
अन्त चाहिँ हट नहुने रहेछ, बरु जेसुकै भए पनि घर लान्छु भनेर चाहिँ घर जाउँ भनेर आएको दुईजना। अहिले चाहिँ चिउरा खाना खानुहुँदैछ डाइरिया रोकिनुको लागि। अब यो खाएर पनि दबाई खानु फेरि। ऊ बाजे नाति चाहिँ उहाँ ऊ बाबाको सास आयो होला। यो दिनु नि, अलिअलि दिनु नि खाइदिनु। चिउरा खान्छ ल बाबा अलिअलि।